नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुर। उहाँसँग हामी नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन र 15औं महाधिवेशनको तयारीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी 15औं महाधिवेशनको मिति आगामी पुसको 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने भनिएको महाधिवेशनको मिति र त्यो मितिसम्मको समयावधिको विषयमा संस्थापन पक्षका नेताहरूको केही असन्तुष्टि रहेको छ। खास गरी यो महाधिवेशनको मिति तय गरिसकेपछि नेपाली कङ्ग्रेसले यो समयमा महाधिवेशन गर्न भ्याउँदैन भनेर नेताहरूले बोलिराखेको अवस्था छ भने कतिपय नेताहरूले भने नेतृत्व परिवर्तनको सन्दर्भमा केही आवाज उठाइराखेका छन्। कङ्ग्रेसभित्र पछिल्लो पटक नेतृत्वको आकांक्षा सार्वजनिक रूपमा प्रस्तुत गरिसक्नु भएको छ युवा नेता महामन्त्री गगन थापाले भने अन्य नेताहरू कङ्ग्रेसभित्र पछिल्लो पटक जीवित रहेको सात भाइ समूह, त्यो समूहबाट एकजनालाई साझा सभापतिको उम्मेद्वार बनाउने तयारी भइराखेको छ भने अन्य आकांक्षीहरू वर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूले पनि सम्भावित नेतृत्वको दावेदारी गर्ने तयारी गरिराख्दा 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेस रूपान्तरित कङ्ग्रेस र चुनावमा नयाँ अनुहारसहितको कङ्ग्रेस बनाउनका लागि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव राखिराख्नुभएका नेता मन्सुरसँग हामी खास गरी उहाँले केन्द्रीय समितिको बैठकमै उठाउनु भएको विषय गगनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरौँ र सभापति सर्वसम्मत सभापति बनाएर अगाडि बढौँ भन्ने उहाँले जुन प्रस्ताव गर्नुभएको छ, यो प्रस्तावको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। उहाँमाथि संस्थापन पक्षबाट लाइन परिवर्तन गरेको आरोप लागिरहँदा के उहाँले पार्टी हितमा आफ्नो लाइन परिवर्तन गर्नुभएको हो वा स्वार्थमा, यो विषय केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद रामचन्द्र। धन्यवाद।
अब सुरुवातमा चाहिँ महाधिवेशन 15औं महाधिवेशनको मितिको सन्दर्भमा संस्थापन पक्षका नेताहरू खास गरी प्रवक्ताज्यूले पनि सार्वजनिक रूपमा बोलिसक्नु भएको छ, अन्य नेताहरूले मिति छोटो समयको तोकियो, यसले गर्दा तयारी भ्याइन नसक्छ वा निर्धारित मितिमा महाधिवेशन नहुन सक्छ भन्ने आशयका अभिव्यक्ति दिइराख्नु भएको छ नि। भनेको नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको मितिको सन्दर्भमा मिति तोकिसकियो, अझै पनि संशय, यो किन?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले यो विचारलाई स्वीकार गर्यो कि सङ्घीय निर्वाचनमा जानुभन्दा पहिले नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन गरेर नयाँ नीतिहरू लिएर र नयाँ नेता लिएर सङ्घीय निर्वाचनमा जाने, अनि त्यो आधारमा नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति तय गरियो। अब सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, नेताहरूले यो महाधिवेशनलाई एउटा उत्सवको रूपमा लिएर जानुपर्छ र तोकिएको मितिमा यसलाई सम्पन्न गर्नुपर्छ। यसलाई म तपाईँलाई अर्को भाषामा भन्छु, परीक्षाको सिड्युल निस्केपछि पढ्ने विद्यार्थीहरू परीक्षाको मितिलाई ध्यानमा राखेर तयारीमा जुट्छन् कि म कसरी राम्रो नम्बरले उत्तीर्ण हुन्छु। नपढ्ने विद्यार्थीहरूले के सोच्छन् भने सायद परीक्षा सर्ला कि, कहाँ सेन्टर पर्ला कि, त्यही हुन्थ्यो कि।
परीक्षाको मिति सार्न पाए हुन्थ्यो कि, त्यसका लागि आन्दोलन गर्नु पाए हुन्थ्यो कि?
त्यस्तै यो अधिवेशनको काङ्ग्रेसले मिति तय गरिसकेपछि यो मिति परिवर्तन गर्ने अरू कसैले त शक्ति त राख्दैन। त्यसकारण तोकिएको मितिमा यसलाई सबैले मिलेर सम्पन्न गर्नुपर्छ, यो हाम्रो दायित्व हो र सबैले आफ्नो दायित्व बुझेर सम्पूर्ण केन्द्रीय समितिको दायित्व हो।
सिङ्गो केन्द्रीय समितिको दायित्व हो,
र काङ्ग्रेसको परम्परा रहेको छ कि विभिन्न मत, यो काङ्ग्रेसको विशेषता पनि हो कि सबैका आफ्ना मतहरू राख्ने, विचारहरू राख्ने स्वतन्त्रता छ र काङ्ग्रेसले निर्णय गरिसकेपछि काङ्ग्रेसले जे निर्णय गर्छ सबैको त्यही मत हो। त्यसकारण काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट महाधिवेशनको मिति जुन तय भएको छ त्यो मितिमा यो अधिवेशनलाई सम्पन्न गर्नु हाम्रो दायित्व हो र त्यो दायित्व निर्वाह गर्नको लागि हामी रात दिन एक गरेर लाग्नुपर्छ भन्ने मेरो मान्यता छ र लाग्नुपर्छ र यो तोकिएको मितिमा महाधिवेशन हुन्छ लागेको छ।
नेताहरू लागिरहेका पनि छन्। जस्तो संस्थापन इतर पक्ष भनौँ न कङ्ग्रेसमा, अब हुन त तपाईँले भन्नुभयो सिङ्गो कङ्ग्रेसको निर्णय हो यो, तर पनि इतर पक्ष भनेर जसले हस्ताक्षर अभियान चलाउनु भयो विशेष महाधिवेशनको, उहाँहरूको संशय अझै जारी छ।
होइन, उहाँहरू संशयमै हुनुहुन्छ। यदि तोकिएको पुस 26 गते महाधिवेशनको उद्घाटन भएन भने विशेष महाधिवेशनको 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर भएको त्यो प्रस्ताव जीवितै छ। अर्थात् पुस 26 गते नियमित महाधिवेशन 15औं महाधिवेशनको उद्घाटन भएन भने पुस 27 गते विशेष महाधिवेशन
समाचारहरू पनि पढ्ने बानी छ। यो मिडियाहरूमा तपाईँहरू जस्तो लोकप्रिय मिडियाहरूको समाचारहरू पनि म सुन्छु र मैले सुन्दाखेरि बुझ्दाखेरि कि महाधिवेशनको डेट तय भइसके पनि, क्यालेन्डर महाधिवेशनको निस्के पनि समय भएन नहोला भन्ने संशय एउटा जमातले गरिराखेकोमा उहाँहरूले थ्रेट गरिराख्नु भएको छ कि यो चलखेल त भइरहेको छैन, चलखेल गर्न सक्छन् कि महाधिवेशन टार्नलाई, त्यस्तो भयो भने विशेष महाधिवेशनलाई फेस गर्नै पर्छ भन्ने कुरा गरिरहेछन्। यो तोकिएको मितिमा नियमित महाधिवेशन भएपछि त्यो कुरा त एक किसिमले क्लोज हुन्छ। त्यसकारण मैले बुझेअनुसार अरूका अभिव्यक्तिहरूले गर्दाखेरि त्यो यो जुन एउटा बजारमा कुरा आइरहेछ कि समय कम हो, हुन सक्दैन भनेर त्यो संशय जुन खडा भएछ त्यो आधारमा त्यो कुराहरू आइरहेछ जस्तो मैले बुझेको छु।
भनेको काउन्टर आयो त्यो संस्थापनलाई काउन्टर,
अब म अलिअलि त्यस्तै देखिएको छ। अब म संस्थापन भन्दिनँ,
केन्द्रीय समितिको निर्णयलाई काउन्टर।
केन्द्रीय समितिको होइन, केन्द्रीय समितिले त निर्णय नै गरिसकेको छ। केन्द्रीय समितिको निर्णयमा यो हुन सक्दैन, समय अभाव हो भन्नेहरूलाई काउन्टर होला, केन्द्रीय समितिलाई काउन्टर होइन।
त्यो नियमित महाधिवेशनको सन्दर्भमा संशय पैदा हुने गरी नेताहरूबाट जुन अभिव्यक्ति आइरहेको छ नि, खास गरी अब अहिलेको संस्थापन भनौँ न, सभापति शेरबहादुर देउवा र उहाँको निकट भनिएका नेताहरू, शेरबहादुर देउवा त केही बोल्नु भएको छैन, उहाँकै सक्रियतामा तपाईँको प्रस्ताव, खास गरी तपाईँले चुनाव अघि महाधिवेशन, महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ नेतृत्वको तस्बिरसहित चुनावमा जाने र पहिलो पार्टी बनेर जसको नेतृत्वमा चुनावमा गएका छौँ त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाउने, अर्थात् गगन थापा भावी प्रधानमन्त्री तोकेर जाने जुन प्रस्ताव राख्नुभयो तपाईँले केन्द्रीय समिति बैठकमा, त्यो पछाडि बिचमा विभिन्न चुनाव अघि वा चुनावपछि महाधिवेशनको मिति भन्ने विषयमा धेरै समय रुमल्लियो। त्यस पछाडि जब सिङ्गापुरबाट शेरबहादुर देउवा फर्केर आउनुभयो, तपाईँले राख्नुभएको प्रस्तावको वरिपरि रहेर महाधिवेशनको मिति तय भयो नि। तर देउवाभन्दा तलका देउवाका निकट भनिएका नेताहरू, हुन त तपाईँ पनि देउवाको अत्यन्त विश्वासपात्र नेताहरू चाहिँ यो महाधिवेशनको मिति समय अभाव हुन्छ, समय अभाव हुन्छ, यो उहाँहरूले भन्नुको अर्थ चाहिँ चुनावमा टिकटसँग सम्बन्धित विषय वा चुनावमा टिकट बाँड्न पाइने तजबिजी अधिकारसँग सम्बन्धित विषय, त्यो विषयका कारण बखडा निकाल्दै हुनुहुन्छ।
होइन, यो त आदरणीय सभापति शेरबहादुर देउवाजीलाई कुनै कारणले यो बिचमा ल्याउनु पर्ने अवस्था छैन, उनलाई तान्नुपर्ने अवस्था छैन। उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा उपस्थित भएर उहाँले जुन देशको समस्याको बारेमा, नेपाली काङ्ग्रेसको बारेमा जुन अभिव्यक्तिहरू राख्नुभयो त्यसमा प्रष्ट रूपमा उहाँले समयमै महाधिवेशन गर्ने भनेर एउटा सभापति आफ्नो सम्बोधन गरेर उपचारको सिलसिलामा जानुभयो र लामो केन्द्रीय समितिको बैठक भयो, धेरै लामो भयो र निष्कर्षमा हामी पुग्यौँ कि नियमित महाधिवेशन गर्ने भनेपछि अब उहाँलाई तान्नुपर्ने अवस्था छैन। केन्द्रीय उहाँले चाहना जुन गर्नुभएको थियो कि नियमित महाधिवेशन समयभित्र होस्, मङ्सिरमै होस्, र मैले जाने अनुसार, मैले सुने अनुसार उहाँले त मिति नै तोकिराख्नु भएको थियो, तर मिति किन तोक्नु पर्यो भनेर मङ्सिरमै तोकियोस् भनेर उहाँको चाहना थियो,
भनेको पुष्प पनि नपुर्याउँ, मङ्सिरमै गरौँ
नपुर्याउँ भनेर थियो। उहाँ जुन केन्द्रीय कमिटीमा आएर जुन अभिव्यक्ति गर्नुभयो त्यहाँ उहाँले मिति नै तोक्नु भएको थियो, आफ्नो त्यो लेखेको त्यो सम्बोधन जुन थियो भनेर कुरा आएर लेख्ने समयमा त्यहाँ ड्राफ्टको समयमा भएका मान्छेहरूसँग मैले सुने अनुसार
भनेको सभापति ड्राफ्ट। त्यसो भने तपाईँले जसरी भन्नुभयो नि, सभापति शेरबहादुर देउवा मङ्सिरमै 15औं महाधिवेशनको मिति सहितको आफ्नो मन्तव्य ल्याउन चाहँदै हुनुहुन्थ्यो, तर उहाँलाई उहाँका निकट भनिएकाले घेराबन्दीमा पार्नुभयो र
होइन होइन होइन, मिति नतोक्नुहोस्, मिति तोक्नु पर्दैन, अधिवेशन गर्ने। र उहाँले अधिवेशन समयमै गर्नु भनेर उहाँको अभिव्यक्ति नै थियो र त्यही आधारमा केन्द्रीय कार्य समितिको बैठकमा भिन्न विचारहरू हुँदाहुँदै महाधिवेशन नचाहनेहरूको चाहना हुँदाहुँदै पनि मैले विशेष गरेर केन्द्रीय कार्य समितिको बैठक बसेपछि एउटा केन्द्रीय कार्य समितिको तर्फबाट प्रस्ताव पनि राख्न सक्ने अवस्था भएन। कार्य सम्पादनका साथीहरू औपचारिक अनौपचारिक बैठक हामी बस्यौँ सिद्धार्थ कटेजमा र नभएपछि गगन थापाजीको व्यक्तिगत प्रस्ताव आयो, गगन कुमार थापाजीको व्यक्तिगत प्रस्ताव आयो।
भनेको महाधिवेशनको
पार्टीले केन्द्रीय कार्य समितिले प्रस्ताव ल्याउनु पर्थ्यो महामन्त्रीको मार्फतले, हाम्रो पार्टीको विधानअनुसार र परम्परा अनुसार, तर प्रस्ताव आउने अवस्था भएन। त्यसकारण उनी महाधिवेशनको लागि एउटा प्रस्ताव ल्याउनु भयो व्यक्तिगत कार्यतालिका सहितको।
कार्यतालिका सहितको
त्यस्तै एउटा अर्को प्रस्ताव महेन्द्र यादवजी सहमहामन्त्रीजीले प्रस्ताव ल्याउनु, अब त्यो के थियो त्यो अलग कुरो प्रस्ताव।
त्यो काउन्टर प्रस्ताव थियो।
भनेपछि काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले केन्द्रीय समितिको बैठकमा यो समसामयिक विषयको प्रस्ताव नआउने अवस्था मैले हेरेँ। अनि त्यो प्रस्ताव आएपछि मेरो बगलमा विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्थ्यो, मैले भने म पनि एउटा प्रस्ताव ल्याउँछु, म पनि बोल्छु है भनेर। अनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले भने कि मेरो पनि एउटा प्रस्ताव छ, म बोल्छु भनेर। अनि उहाँहरू भन्नुहुन्छ भनेर भन्नुभयो। अनि दोस्रो दिन मैले बोल्दाखेरि म आम जनता को बिचमा बस्ने मानिस, आम कार्यकर्तासँग बसेको मानिस, मैले जुन किसिमको समाजमा कुराहरू सुनिरहेको थिएँ कि नेपाली काङ्ग्रेस अहिले वर्तमान अवस्थामा अहिले यथास्थितिमा निर्वाचनमा गयो भने काङ्ग्रेसको हित हुँदैन। त्यसकारण निर्वाचनमा जानुभन्दा पहिले नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन गरेर नयाँ नीतिहरू, हिजो हामीले के के गल्तीहरू गऱ्यौँ, अब हामी के के कामहरू कसरी जान्छौँ, अब जनताका कुराहरूले कसरी सम्बोधन गर्छौँ भन्ने कुराहरूको नयाँ प्रस्ताव, नयाँ नीति लिएर जानुपर्छ र नयाँ नेता लिएर जानुपर्छ। र अहिले नयाँ नेताको रूपमा नेपाली काङ्ग्रेसले गगन कुमार थापालाई प्रस्तावित गर्यो भने आम नेपाली जनतामा अरू अन्य पार्टीहरूको पनि हेर्दाखेरि र नेपाली काङ्ग्रेसमा हेर्दाखेरि भरोसाको व्यक्तित्वको रूपमा गगन कुमार थापालाई हेर्दैछन्। र त्यो कुरा मैले महसुस गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा मैले भने कि निर्वाचनमा जाने, निर्वाचनमा जानुभन्दा पहिले नयाँ नीति नयाँ नेतालाई लिएर जाउँ र
त्यो नयाँ नीति पार्टीको नीति सिद्धान्त भइहाल्यो, नेता भनेको गगन थापालाई लिएर जाउँ
नयाँ नीति ल्याउनको लागि निर्वाचनभन्दा पहिले पार्टीको महाधिवेशन गर्नु पर्यो र महाधिवेशनबाट पार्टी सभापतिको उम्मेदवारको रूपमा गगन कुमार थापालाई ल्यायौँ र यो डाइनामिक व्यक्तित्व गगन कुमार थापालाई हामीले प्रधानमन्त्रीको केन्द्रीय कार्य समितिले निर्णय गरोस् कि केन्द्रीय नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको फेसको रूपमा गगन कुमार थापालाई अगाडि बढाएको छ। आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूसँग हामीले अपिल गर्छौँ कि यो नेपाली काङ्ग्रेसको नेतालाई स्वीकार गरोस्।
भनेको 2056 सालमा कृष्णप्रसाद भट्टराईलाई चाहिँ भावी प्रधानमन्त्री बनाए जस्तै।
त्यो प्रस्ताव मैले त्यहाँ राखेँ केन्द्रीय कार्य समितिमा। र अन्तोगत्वा मेरो यो प्रस्ताव कि निर्वाचनभन्दा पहिले, सङ्घीय निर्वाचनभन्दा पहिले नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। त्यसको तालिका प्रकाशित छ, त्यसको काम पनि अगाडि बढिसकेको छ। संस्था रिन्युअल हुने काम भइरहेको छ। नयाँ संस्था अब प्रतिनिधि सभाको क्षेत्रीय सभापतिको मार्फत एउटा द्रुत मार्गबाट यो संस्थाहरू कसरी पुर्याउन सकिन्छ जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, त्यो काम अगाडि बढिरहेको छ। त्यसकारण अब यसमा शङ्का उपशङ्का गर्ने कुराहरू, यसलाई भाजो हाल्ने मनस्थितिका कुराहरू नल्याए हुन्छ, किनभने अब महाधिवेशन हुन्छ हुन्छ,
कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन।
रोकेर रोक्नेवाला छेकिँदैन।
अब तपाईँले यति भन्दै गर्दा तपाईँले केन्द्रीय कार्य समिति बैठकमा उपसभापति कार्यवाहक सभापतिसँग समय लिएरै प्रस्ताव गर्नुभयो, नयाँ नीति, नयाँ नेतृत्व, त्यो नेतृत्वको अनुहार गगन कुमार थापा, गगन कुमार थापाको अनुहार लिएर चुनावमा जाने फागुन 21 गतेको चुनावमा र गगन थापालाई प्रधानमन्त्री बनाएर अगाडि बढ्ने गरी, खास गरी नेपाली कङ्ग्रेसले बहुमत ल्याउने गरी काम गर्ने भनेर तपाईँले भन्दै गर्दा नेपाली कङ्ग्रेस भनेको अहिले पनि मैले तपाईँसँग कुरा गर्दा दाई भन्छु तपाईँलाई, होइन? शेरबहादुर देउवा 80-81 वर्षको हुनुभयो, शेरबहादुर दाई हो सबैजनाको। कतिपयले के भन्यो भने नि, नेपाली कङ्ग्रेस दाईहरूको पार्टी हो, 49 वर्षीय गगन थापा भाइ हुनुहुन्छ, सात भाइ समूह भन्ने छ नि कङ्ग्रेसभित्र, सात भाइ समूहका सबैजना दाईहरू हुनुहुन्छ, दाईहरूले भाइलाई कसरी सभापति दाई भन्ने? त्यसकारण गगन थापाको प्रस्ताव तपाईँले जसरी ल्याउनु भयो, दाईको पार्टीमा भाइलाई सभापति भन्नेहरू धेरै निस्किए।
होइन, यो नयाँ कुरा छैन, नबुझ्ने मान्छेलाई र नचाहने मान्छेको लागि यो कुरा छ। दाई अगर नेपाली काङ्ग्रेसलाई दाईहरूकै पार्टी मान्ने हो भने तपाईँको कुरा अनुसार यो दाईको पनि हो, भाइको पनि हो, काकाको पनि हो, भतिजाको पनि हो, सबै के भन्छ उमेरका दिदीहरूको पनि हो, बहिनीहरूको, आमाहरूको पनि हो।
दिदीहरूको पनि हो, बहिनीहरूको पनि हो,
यो सबै के भन्छ 18 वर्ष माथिदेखि का सबै उमेर समूहका मानिसहरूको पार्टी हो। र विगत 14 महाधिवेशनमा तपाईँले भनेअनुसार यो दाईहरूको पार्टी हो भने 2/3 लगभग भोट ल्याएर 3400 मत, लगभग 3400 मत गगन कुमार थापाले महामन्त्रीमा मत ल्याएर महामन्त्रीमा जित्नुभयो।
जित्नुभयो।
अगर उहाँ कान्छो उनलाई मानेको भए महाजन प्रतिनिधिहरूले तपाईँ जस्ता को भनाइअनुसार दाईहरूको पार्टी हो भने तिनीहरूले त भोट त दिन्थेन नि, त महामन्त्री हुन्थेन नि। भनेपछि महामन्त्रीमा जसरी स्वीकार गरे, आउने 12 महाधिवेशन
12औं महाधिवेशनमा केन्द्रीय सदस्यमा नै सबैभन्दा धेरै मत उहाँले ल्याउनु भएको हो।
ल्याएकै हो, सबैभन्दा बढी होइन, 2780 मत मेरो थियो, मभन्दा पनि बढी 3400 मत उहाँको थियो। र 3400 मत साधारण चान्चुन मत होइन नि, लगभग 4400-4500 मत हो नि हाम्रो महाधिवेशनको। त्यसमा 3400 मत ल्याउने मान्छे दाई भाइको कुरा भएको भए त त्यो गगन कुमार थापा महामन्त्रीमा आउँथ्यो हो।
मैले भन्न खोजेको सर्वस्वीकार्यताको कुरो हो।
मूल कुरा के हो भने उमेरले होइन, गगन कुमार थापाले यो पार्टीलाई हाँक्न सक्छन् भने 14 महाधिवेशनमा विश्वास गरेर उहाँलाई जसरी अत्यधिक मतले उहाँलाई जसरी विजय गराएका थिए, अहिले त तपाईँको साँच्चीकै भन्ने हो भने स्विप गर्छ यो महाधिवेशनमा गगन थापाले।
गगन थापाले
र मैले मिडियाहरूमा भनेको थिएँ, विशेष महाधिवेशनबाट किन भागिरहेछन् मान्छेहरू भने त्यो त विशेष महाधिवेशनमा झन् स्विप गर्छ, किन उनको विचारले, उनको के भन्छ प्रेरणाले त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता भएको थियो।
भनेको गगनको जुन बेग छ नि, त्यो बेग कसैले रोक्न छेक्न सक्दैन।
रोक्दैन, अब यो जालझेल गरेर रोक्न सक्ने कुरै छैन। त्यसकारण आउने चुनाव अब नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, लड्ने अधिकार छ सबैलाई, सबैलाई उम्मेदवारी दिने अधिकार छ, त्यसमा के कुरै छैन। तर मलाई लाग्दैन। अब यहाँ त यो पनि खेल खेल्दैछ कि अब चुनाव हुन्छ, एकचोटिमा हुँदै निर्णय हुँदैन, दोस्रो चोटिमा हुँदाखेरि फलाना ग्रुपले फलानालाई मद्दत गर्छ, फलाना व्यक्तिले फलाना मद्दत गर्छ, सायद मलाई मेरो दाउ लाग्छ कि
दाउको राजनीतिक खेल
मौका पाउँछु कि भनेर, तर त्यो हुँदैन, पहिलोचोटि नै स्विप गर्छ। मैले आम
भनेको गगन थापाले पहिलो चरणकै चुनावमा 51% मत ल्याउनुहुन्छ, कटाउनुहुन्छ।
हो, म देशभरिका कार्यकर्ताहरू, विदेशकामा पनि नेपाली काङ्ग्रेसका साथीहरू छन्, महाधिवेशन प्रतिनिधिहरू छन्, तिनीहरूको फोनहरू, तिनीहरूसँग संवाद भइरहेछ, देशभरिबाट पनि फोन आइरहेछ र जुन कुराहरू म हेरिरहेको छु त्यो अनुसारले पहिलोचोटि नै गगनको पक्षमा स्विप हुन्छ भोट र पहिलोचोटि नै बाजी मार्छन् भनेर मैले हेरिरहेको छु।
अब तपाईँको राजनीतिक इतिहास हेर्ने हो भने कङ्ग्रेसका संस्थापक बीपी कोइरालासँग उहाँको कार्यकर्ता भएर काम गर्नुभयो, होइन? उहाँभन्दा पछाडिका हरेक सभापतिसँग उहाँ कङ्ग्रेसको भित्री आत्मा बुझ्ने थोरै नेतामध्येको एउटा नेता तपाईँ हुनुहुन्छ, होइन? तपाईँले अहिले गगन थापाले क्लिन स्विप गर्नुहुन्छ जसरी एउटा चाहिँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ नि, नेपाली कङ्ग्रेसभित्र जस्तो यसभन्दा अघिल्लो पटक 14औं महाधिवेशनमा जसको नेतृत्वमा गगन थापा महामन्त्रीमा चुनाव लड्नु भएको थियो शेखर कोइराला। शेखर कोइराला एउटा ध्रुव हुनुहुन्छ, उहाँ सभापतिको दावेदार हुनुहुन्छ, प्रबल दावेदार। अर्को कङ्ग्रेसभित्र संस्थापन भनिएका र सात भाइ, तपाईँले सुनिरहनु भएको छ, त्यहाँ सात भाइभित्र को को हुनुहुन्छ अनुहार याद गर्नुहोस्। सात भाइ मध्येबाट एकजना उम्मेदवार भनेर कुरा उठिरहेको छ होइन? र यसपटक कोइराला परिवार बीच अखण्ड एकता हुन्छ भन्ने किसिमका समाचारहरू पनि पछिल्लो समय आइराखेका छन्। यस्तो अवस्थामा कोइराला परिवार एकताबद्ध ढङ्गले अगाडि आयो, शशाङ्क शेखरमध्ये कोही उम्मेदवार हुने अवस्था बन्यो र सात भाइ समूहबाट कोही उम्मेदवार हुने अवस्था बन्यो भने गगनलाई तपाईँ पहिलो चरणमै क्लिन स्विप बन्नुहुन्छ सम्भावना छ?
होइन, यो मैले भने नि, यो एउटा व्यक्ति, एउटा परिवार, एउटा माने समुदायको यो पार्टी होइन नि। त्यस कारण तपाईँ जुन कुरा गरिराख्नु भएको छ त्यो कुरासँग म सहमत छैन। मेरो विचार चाहिँ नेपाली काङ्ग्रेस पार्टीमा धेरै परिवारहरू छन् र विभिन्न वर्गका, विभिन्न जातिका मानिसहरू
छन्।
छन्। त्यसकारण मैले भने पहिले नै भने कि यसमा सबै मानिसलाई चुनावमा लड्ने अधिकार छ, चाहना स्वाभाविक छ। त्यसकारण त्यो लड्छन्, कसैले रोक्न सक्दैन। तपाईँ त दुईवटा तिनवटा नाम लिनुभयो, म त पाँचवटा पनि क्यान्डिडेट हुन सक्छन्, अरू पनि नाम सुनेको छु मैले। त्यसकारण तर मैले हेरेको यो विभिन्न उहरू योद्धाहरू फिल्डमा आउँदाखेरि यसमा यो योद्धा जुन छ, यसको जुन क्षमता छ, यसले बाजी मार्छ भन्छ नि। त्यस्तै जोसुकै अवस्थामा जो जति उम्मेदवार भए पनि, जुन किसिमका उम्मेदवार भए पनि, अहिले काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूमा जुन एउटा सोच म देखिरहेको छु, म तपाईँलाई केन्द्रीय कार्य समितिको बैठकको एउटा निर्णय सुनाउन चाहन्छु। तारामान गुरुङ बोल्दै हुनुहुन्छ, आफ्नो विचार राख्दै हुनुहुन्छ केन्द्रीय कमिटीमा सखुवा सभाको।
सङ्घ सभाका नेता
अनि उहाँको म त के भन्छ कृष्ण सिटौलाजीको कार्यकर्ता हुँ। कृष्ण सिटौलाजी अगाडि बस्नु भएको थियो, मेरो अगाडि उहाँ हुनुहुन्थ्यो र हामी दुइटैको बगलमा तारामान गुरुङ बोल्दै थिए आफ्नो विचार राख्दा। अनि के भने म त कृष्ण सिटौलाको कार्यकर्ता हो, तर के गर्ने, मेरा जति कार्यकर्ता थिए सबै गगन कुमार थापाको पक्षमा गए, त्यसकारण म पनि आजदेखि गगन कुमार थापाको पक्षमा गएँ। म यो केन्द्रीय कार्य समितिको कुरा म तपाईँलाई भन्दैछु। त्यसकारण अहिले मैले जे हेरिरहेको छु नेपाली काङ्ग्रेसभित्र, देशभरि म हेरिरहेको छु, विदेशमा पनि जो नेपाली काङ्ग्रेसका साथीहरू छन् तिनीहरूको जुन मनोभावना म हेरिरहेको छु, विचार हेरिरहेको छु, त्यो हिसाबले यो महाधिवेशनमा 15 महाधिवेशनमा गगन कुमार थापाको पक्षमा जुन प्रबल जनमत देखिँदैछ त्यसले के भन्छ आउने 15 महाधिवेशनको सभापतिमा गगन कुमार थापालाई च्यालेन्ज गर्न सक्ने अवस्था त छ, तर जित्ने अवस्था अरूको छैन। गगन कुमार थापा जित्छन्, त्यति म ठोकमा भन्छु। र त्यसको लागि मैले पनि
भनेको जस्तो मैले अहिले मेरो प्रश्न के थियो, कोइराला परिवार एक भएर आयो भने होइन, यसैका महाधिवेशनमा त विभाजित भएको देखिया हो, यो पटक एक भएर आए भने गगनका लागि चुनौती बन्न सक्दैन, बन्दैन?
व्यक्तिसँग र समूहसँग नजोड्नुहोस्। म एउटै कुरा भन्छु कि जो सुकै आए पनि गगन कुमार थापा यो 15 महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति हुन्छ हुन्छ। जुन म काङ्ग्रेसको मुड हेरिरहेको छु, काङ्ग्रेसका कार्यकर्ताहरूको मुड हेरिरहेको छु।
कार्यकर्ताको मुड तपाईँले त्यसरी बुझ्नु भएको छ। जस्तो यसमा चाहिँ सभापति शेरबहादुर देउवा, उहाँसँग तपाईँ अत्यन्त निकट भएर काम गर्नुभयो होइन, शेरबहादुर देउवालाई नजिकबाट राम्रोसँग अध्ययन गर्नुभएको नेता हुनुहुन्छ तपाईँ। देउवाले पनि परिवर्तनको महसुस गर्नुभएको छ। उहाँले सहज रूपमा एउटा डेमोक्रेटिक ढङ्गले नेपाली कङ्ग्रेसको साँच्चीकै लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक सभापतिको रूपमा उहाँले कार्यभाग दिएर देखाइसक्नुभयो। यस्तो अवस्थामा शेरबहादुर देउवाको समर्थन वा साथ वा सद्भाव गगन थापाबाट आइपुग्ने त्यो वातावरण बनिरहेछ।
हेर्नुहोस्, अब शेरबहादुर देउवाजी दुईचोटि पार्टीको सभापति हुनुभयो। यो नेपालको इतिहासमा सबैभन्दा बढी प्रधानमन्त्री भएको व्यक्ति पनि हुनुहुन्छ। र अब उहाँ काङ्ग्रेसको जुन सदस्यता देखाएर काङ्ग्रेसको हितको लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीलाई जिम्मा दिएर एक किसिमले पार्टीलाई तिमीहरू चलाऊ भनेर किसिमले गरिसक्नुभयो। अब उहाँ काङ्ग्रेसको नेता बन्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण काङ्ग्रेसको कसरी हित हुन्छ, काङ्ग्रेस कसरी बढी लोकप्रिय हुन्छ, काङ्ग्रेसप्रति आम नेपाली जनताको कसरी माने नजदिकी बढ्छ भन्ने उनको चाहना हुन्छ। त्यसकारण ऊ काङ्ग्रेसको नेताको रूपमा, एउटा राष्ट्रिय नेताको रूपमा उनी जान्छन् जस्तो मलाई लाग्छ। त्यसकारण अहिले केही मानिसहरू उहाँलाई तान्ने प्रयास गरिरहेछन् कि म उहाँको आशीर्वादले चुनाव लड्छु, उहाँको सदस्यता मेरो प्रति छ भनेर जस्तो म बजारमा देखिरहेको छु। मलाई लाग्दैन, मेरो लाग्दैन। हुन त 10 वर्षको मेरो बडो राम्रो सम्बन्ध रह्यो उहाँ। साँच्चीकै भन्नुहुन्छ भने म 28 सालमा नेपाली काङ्ग्रेसको सदस्य भएको, काङ्ग्रेसको सदस्यता लिएको बीपी कोइरालासँग पटनामा 11 जना हामी काङ्ग्रेसका साथीहरू 12 जिल्लामा गएर 12 जिल्लामा काङ्ग्रेसको ल्याएर कमिटी नै हामी 11 जना बनायौँ। जो जेल जान्छौँ कमिटीमा बस्छ भनेर 11 जना थियौँ। त्यसपछि म काङ्ग्रेसको काम भने काङ्ग्रेसको सचिव भएर काङ्ग्रेसको दुईचोटि जिल्ला सभापति भएर पनि काम गरेँ। अनि त्यसपछिका सभापतिहरू कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, सुशील कोइराला हुनुहुन्छ, काम गरेँ मैले। र विशेष गरेर गिरिजाप्रसाद कोइरालासँग काम गर्दाखेरि गिरिजाप्रसाद कोइरालाको अडान, गतिशीलता र सरलताले गर्दाखेरि मलाई बढी प्रभावित गर्यो। हुन त मलाई के भन्छ कृष्णजीसँग पनि कमसेकम 34 सालदेखि 48 सालसम्म त उहाँ मेरो सभापति हुनुहुन्थ्यो नि। म सभापति हुँदाखेरि पनि, तर गिरिजाप्रसाद कोइरालासँग मेरो नजदिकी भयो र उहाँहरूको बिचको जुन फरक भयो काङ्ग्रेसभित्रमा, म निर्वाचित सभापतिबाट पनि कृष्णजी मलाई हटाउनु भयो र फेरि निर्वाचित भएर आएँ सभापति भनेपछि त्यसपछि अटुट रूपमा गिरिजाप्रसाद कोइरालासँग म काम गरेँ र त्यसपछि कार्यवाहक सभापतिको रूपमा सुशील कोइराला उहाँजीमा ल्याएपछि सुशील कोइरालाको साथमा काम गरेँ र उहाँलाई सभापति पनि बनाएँ, उहाँ संसदीय दलको नेता पनि बनाएँ।
कार्यवाहक
त्यो बेलासम्म शेरबहादुर देउवाजीसँग मेरो पार्टीको थियौँ, मेरो सामिप्यता त्यस्तो थिएन। तर सुशील कोइरालाको निधनपछि र सुशील कोइरालालाई सभापतिमा, सुशील कोइरालालाई संसदीय दलमा जुन दर्रोको साथ म मेरो डेरामा उहाँको पहिलो संसदीय दलको निर्वाचनमा पनि शेरबहादुर देउवाजी लड्दाखेरि क्याम्पेनिङ मैले त्यहीँबाट गरेका थिएँ है। मेरो डेराबाट हामी 5-10 जना एमपीहरू थियौँ, हामी नै त्यो चलाएका थियौँ। त्यसरी चाहिँ त्यो जब सुशील कोइरालाजीको निधन भयो र सभापतिमा र संसदीय दलमा रामचन्द्र पौडेलजीले आदरणीय राष्ट्रपति
सभापति राष्ट्रपति
हुनुहुन्छ, उहाँले मसँग सहयोग माग्नुभएको थियो। मैले सुशील कोइरालाले नै शेरबहादुरजीलाई हराउन सक्छन् संसदीय दलमा सभापतिमा भएर म अडिग भएर त्यहाँ भएको कारणले सुशील कोइरालाको निधनपछि जब रामचन्द्र पौडेलजी आए, हाम्रो गुटको नेता भनौँ न, अनि उहाँले मलाई त्यसको बदला लिन खोज्नुभयो। त्यसकारण त्यो अवस्था आएपछि मैले आफै धेरै प्रयास शेरबहादुर देउवाजीसँग काम गर्ने साथीहरूले पनि मसँग एप्रोच गरेका थिए धेरै। अनि मैले अनकन्डिसनल शेरबहादुर देउवाजीलाई गएर मैले ल तपाईँले म समर्थन गर्छु। अनि उहाँले म त जिते जिते फर्मुलाजीले मलाई समर्थन गर्नु, फर्स्ट डाइलगै त्यही हो उहाँको घरमा, र पहिलोचोटि उहाँको घरमा गएको मान्छे म हुँ। र त्यो बेलादेखि दुईवटा कार्यकाल उहाँ सभापतिमा जित्नुभयो र उहाँको साथमा म थिएँ। र अब उहाँ सभापति नभएपछि, उहाँ अब चुनाव नभएपछि अनि कोही अब उहाँले मलाई नेता मानिदिनु भएछ, मलाई नेता मानिदिनुहोस् भनेर मानिराख्ने हो त? त्यसकारण मैले के भन्न खोजेको छु भने यो यति सभापतिहरूसँग मैले काम गरेँ र यो मेरो जुन अनुभव छ र म काङ्ग्रेसलाई जो छु यहाँ छु, काङ्ग्रेस कार्यकर्तासँगको मेरो जुन लगाव छ, सम्पर्क छ देशभरि, त्यो आधारमा यो मेरो विश्लेषण हो कि यो 15 महाधिवेशन अहिले गगन कुमार थापा नेपाली काङ्ग्रेसको आवश्यकता हो
त्यही त कङ्ग्रेसको आवश्यकता गगन थापा हो तपाईँले भनिरहँदाखेरि सद्भाव चाहिएला।
भनेर।
मैले मेरो प्रश्न चाहिँ के थियो भने सभापति शेरबहादुर देउवाको सद्भाव अब गगन थापालाई हो कि होइन?
होइन, राम्रो काङ्ग्रेस होस् भनेर शेरबहादुर देउवाको चाहना हुन्छ भन्ने मेरो विश्लेषण छ। त्यो आधारमा उहाँले गगन कुमार थापाको पक्षमा उनको सद्भाव, सबैको पक्षमा उनको राम्रै सद्भाव रहला, तर गगन कुमार थापाको बारेमा मभन्दा पनि त बढी विश्लेषण उहाँसँग पनि त होला नि त।
होइन, शेरबहादुर देउवाले त अब उत्तराधिकारी, आफ्नो उत्तराधिकारी जो आए पनि आफूले भनेको आफ्नो योजना लागू होस्, मेरो कुरा चाहिँ पार्टीमा सुनियोस्, त्यो त चाहना राख्नुहुन्छ नि उहाँले। अब त्यो अवस्थामा पूर्णबहादुर खड्काले नै आकाङ्क्षा देखाउनु भएको छ। हिजोका दिनदेखि पूर्णबहादुर खड्काले देउवालाई साथ दिँदै आउनु भएको छ, होइन? त्यो अवस्थामा जुन बेला कङ्ग्रेस विभाजित भयो त्यो बेलामा पनि साथ दिनुभएको नेता हुनुहुन्छ। सातबाई समूहमा कृष्ण सिटौलादेखि शशाङ्क कोइरालासम्म, प्रकाश शरण महतदेखि होइन गोपालमान श्रेष्ठसम्म उहाँहरूको नै आकाङ्क्षा छ सभापति, भावी सभापतिको रूपमा, होइन? त्यो अवस्थामा देउवालाई चाहिँ गगनै हो मेरो भन्नलाई अप्ठ्यारो पर्ला कि
होइन, अब त्यो त म भन्दिनँ नि। म के भन्न खोजेको छु, म पहिले पनि के भन्यो भने आदरणीय सभापति शेरबहादुर देउवाजीको लागि सबै काङ्ग्रेसका नेताहरू बराबरमा छन् भन्ने कुरा गरेर अब त्यसमध्येका राम्रै मान्छे आउनु भयो भने त उहाँको पनि त चाहना हो नि त, होला नि त। काङ्ग्रेस बलियो होस्, काङ्ग्रेस लोकप्रिय काङ्ग्रेस बनाउन को नेताले सक्छ, यो कुरा हेरेर त उहाँको पनि त हुन्छ नि। मास्टरले क्लासमा पढाउँदाखेरि अलि राम्रो विद्यार्थीप्रति त उसको हुन्छ नि, हो यसले मेरो नाम राख्छ, यो स्कुलको नाम राख्छ नि। त्यो हिसाबले त उहाँको पनि समर्थन मलाई लाग्छ कि गगन कुमार थापातिर जाला कि जस्तो मेरो भावना हो कि। अब उहाँको लागि त सबै बराबर छ नि त।
होइन? तपाईँले देउवालाई बुझ्नु भएको छ, त्यही भएर। अब अर्को विषय चाहिँ यहीँनिर डाक्टर आर्जु राणा देउवालाई सभापति देउवाले राजनीतिमा इस्ट्याब्लिस गराउन चाहनुहुन्छ है। तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ, त्यो परिवारलाई बुझ्नु भएको भएर मैले सोध्न खोजेको। आर्जु राणा देउवालाई इस्ट्याब्लिस गर्ने शर्तमा होइन शेरबहादुर देउवाले त्यो एउटा शर्त राखेर पार्टीको जुनसुकै पदमा होस्, उपसभापति वा चाहिँ सहमहामन्त्री केमा हुन्छ, आर्जु राणालाई इस्ट्याब्लिस गराउने गरी कोहीसँग सम्झौता गर्छन्, यस्तो किसिमको बजार हल्ला पनि चलेको छ। त्योप्रति देउवाको धारणा, मतलब आर्जु राणा देउवालाई इस्ट्याब्लिस गराउने, पार्टीमा चाहिँ स्थापित गराउने सन्दर्भमा देउवाको धारणा तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो बारेमा मलाई जानकारी छैन। अब तपाईँसँग कुन स्रोतबाट यो कुरा आएछ त्यो तपाईँलाई थाहा होला। अब यो यति महत्त्वपूर्ण कुनै स्रोत मलाई छैन, यसबारेमा मलाई थाहा छैन।
शेरबहादुर देउवा आफ्नी श्रीमती जो नेपालको राजनीतिमा एउटा चाहिँ आफूलाई अब्बलता पनि देखाइरहनु भएको छ, परराष्ट्र मन्त्रीको रूपमा उहाँले जुन भूमिका खेल्नुभयो त्यसको केही प्रशंसा पनि भयो र केही उहाँको विषयमा अब विरोध पनि भयो, होइन? केही राजनीतिमा भ्रष्टाचारसँग सम्बन्धित विषयमा जोडेर उहाँलाई विभिन्न आरोप पनि लागे। त्यो अवस्थामा देउवाले चाहिँ आफ्नो श्रीमतीलाई कुनै न कुनै ढङ्गबाट नेपाली कङ्ग्रेसको नेतृत्वको वरिपरि, होइन, नेतृत्वमध्येको एउटा पार्टको रूपमा देख्न चाहनु भएको कुरो त सत्य हो नि।
त्यो मलाई त्यो त मानवीय कुराहरू हो, तर यसबारेमा तपाईँ जुन किसिमले कुरा गरिरहेको छ त्यसबारेमा मलाई जानकारी छैन।
अब तपाईँको विषय, तपाईँ सहमहामन्त्री हुनुभयो, 24 वर्षदेखि चाहिँ केन्द्रीय समितिमा कुनै न कुनै भूमिकामा हुनुहुन्छ, होइन? त्यो बेला बीपी कोइरालासँग सदस्यता लिएर राजनीति सुरु गर्नुभयो, मधेसमा कङ्ग्रेसलाई चाहिँ एउटा जागृत बनाउनका लागि कङ्ग्रेसलाई स्थापित गराउन भूमिका खेल्नुभयो। आजको दिनमा आइपुग्दा सहमहामन्त्रीसम्म आइपुग्नुभयो। तपाईँमाथि एउटा आरोप पनि लागेको छ, त्यो आरोप पनि भन्छु म। तपाईँले अहिले विभिन्न सभापतिहरूको नाम लिनुभयो, उहाँहरूसँग निकट भएर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, त्यस पछाडि शेरबहादुर देउवा, जो नेतृत्वमा आउँछ त्यही नेतृत्वसँग वरिपरि घुम्ने, नेतृत्वलाई प्रभावित पार्ने र लाभ लिने व्यक्ति फर्मुला मन्सुर हो भनेर संस्थापनका केही नेताहरूले सार्वजनिक रूपमै घुमाउरो भाषामा अभिव्यक्ति दिए सुन्नु भएको छ तपाईँले पनि, होइन? अब यो अवस्थामा चाहिँ तपाईँमाथि लागेको यो आरोप, अहिले गगन थापा शक्तिशाली भएर आउँदैछन्, अहिले सुरुमै गगन भनिदियो भनेदेखि फर्मुला मन्सुरको अर्को केही चिज सुरक्षित हुन्छ, त्यही भएर उहाँले यो आइडिया लाउनुभयो भन्ने आरोप लाउनेलाई के भन्नुहुन्छ?
अब एउटा कुरा त के भने फर्मुला मन्सुरको कुनै अर्को कारणले विरोध गर्न नसक्ने अवस्था भएर होला। जब काङ्ग्रेस पार्टीको सभापति कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो आदरणीय नेता, त्यो बेला मैले गिरिजा प्रसाद कोइरालाको समर्थन गरेर आफ्नो सभापति पद पनि गुमाएको मान्छे हो। एक के सोचेर गएँ होला म, एक त्यसपछि गिरिजाप्रसाद कोइरालाले जब कार्यवाहक सभापति सुशील कोइराला दिए, गिरिजाप्रसाद कोइरालाका वरिपरिका धेरै मानिसहरू सुशील कोइरालालाई के भन्थे भने सुशील कोइरालामा नेतृत्वको गुण छैन, सक्ला सक्दैन। त्यो बेला माने सुशील कोइरालाको लाई स्थापित गर्नको लागि सुशील कोइरालासँग त केही थिएन नि त, मतलब केन्द्रीय थिएन। सुशील कोइरालाको चुनावको समयमा, संसदीय दलको चुनावको समयमा माने विभिन्न मान्य आज त्यो के भन्छ रामवरणजी हुनुहुन्छ, ताम्राकारजी स्वर्गीय भए हाम्रो, अनि त्यसपछि के भन्छ अहिले तमलोपाका नेता हुनुहुन्छ तपाईँको महन्त ठाकुरजी लगायत अर्जुन जोशी, यति धेरै मान्य साथीहरू सबैजनालाई हामी विभिन्न मान्यहरू अर्जुन जोशी लगायतका हामी मान्यहरू गर्थ्यौँ।
महन्त ठाकुर,
खर्च गर्ने, पैसा खर्च गरेर भोजको व्यवस्था गरेर साथीहरूलाई बसाएर सुशील कोइरालालाई माने के भन्छ सभापतिमा बनायौँ, संसदीय दलमा निर्वाचित गरायौँ भने सुशील कोइरालासँग के पाउनको लागि मैले गरेँ? एक भनेपछि म त नेता मेकर हो भने पनि हुन्छ। म सभापति हुँदाखेरि केन्द्रीय म पार्टीको सभापति हुँदाखेरि केन्द्रीय सभापति त कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, तर के भन्छ गिरिजाप्रसाद कोइरालालाई समर्थन गर्ने के पाउनको लागि गएको थिएँ?
तपाईँ टिम मेकर किङ मेकरको रूपमा काम गर्नुभयो
म त गुमाएँ बरु सभापति पद। सुशील के भन्छ गिरिजाप्रसाद कोइराला पछि सुशील कोइरालासँग त केही थिएन, तर सुशील कोइरालाले त सभापति बनाए पनि बनाए, संसदीय दलको नेता पनि बनाए, सुशील कोइरालासँग थिएन नि। र सभापति पदमा माने पराजित भएको शेरबहादुरसँग त केही थिएन नि। तर शेरबहादुरजीलाई मैले समर्थन लिन जाँदाखेरि शेरबहादुरजी जित्छ भनेर तपाईँलाई थाहा थियो र अरूलाई थाहा छ र म लिन गएको भन्दाखेरि बरु म दिन गएको, मतलब मेरो पद त थिँदै थियो।
भनेको कङ्ग्रेसमा तपाईँ जता लागे त्यतै संस्थापन, तपाईँले जसलाई समर्थन गर्यो त्यसकै विजयी यात्रा सुनिश्चित।
अनि होइन ठिक छ होइन। र अहिले गगन कुमार थापासँग छ के चाहिँ मलाई दिन्छन्? अहिले गगन कुमार थापाले मलाई दिने होइन नि। यसको मतलब तपाईँले अरूले सबले स्वीकार के गरेका छन् भने गगन कुमार थापा काङ्ग्रेसको सभापति भयो भयो, देशको प्रधानमन्त्री भयो भयो, यससँग अब शक्ति हुन्छ, त्यस कारण फर्मुलालाई लाभ हुन्छ, यो सोचेर गएको होला नि। तपाईँको भनाइले त त्यो हो। भनेपछि गगन कुमार थापासँग केही छैन। र मैले जुन भने कि म त्यो राजनीतिक विचारले त्यो बेला पनि किशुनजी, आदरणीय किशुनजी सभापति हुनुहुन्थ्यो, म पनि जिल्लाको सभापति थिएँ, र त्यो बेला जुन गतिशीलता थियो गिरिजाप्रसाद कोइरालामा, सरलता थियो आम कार्यकर्तासँगको भेटघाटको, उहाँको जुन अडान थियो माले मसाले मण्डलेको विरुद्धमा उहाँले जुन कुराहरू राख्नुहुन्थ्यो त्यो कुरासँग म प्रभावित भएर यी नेताको पछाडि हिँड्नुपर्छ भनेर लागेको हो त्यो बेला पनि।
भनेको अहिले तपाईँलाई अवसरका लागि गगनको पछि लाग्यो भन्नेहरूलाई जवाफ चाहिँ यही हो,
अहिले पनि मलाई लाग्छ मबाट गगनलाई फाइदा भएछ, गगनबाट मलाई के फाइदा हुन्छ? गगनले के दिन्छन् मलाई? बरु गगनलाई म 10वटा भोट दिन्छु, अहिले नै दिलाएँ, अहिले नै मेरो निर्वाचन क्षेत्रको गगन कुमार थापाको एउटा सहयोगीले फोन गर्दाखेरि मेरो क्षेत्रीय सभापतिले भन्यो कि यस्तो परिस्थिति छ, के गर्ने? मैले भने तिमीहरू के के चाहना छ त गगनैतिर जाउँ भने ल त्यो गर भनेपछि 4 जना बाहेक सबै 25 20 जना के भन्छ महाधिवेशन प्रतिनिधिले गगनको पक्षमा उभे भनेपछि त हामीले दिइरहेछौँ।
लिनका लागि होइन दिनका लागि।
लिनलाई गगनले मलाई के दिन्छन् बाबा?
भनेको गतिशील कङ्ग्रेस बनाउने एकमात्र सपना छ, त्यो सपना पुरा गर्न गगनलाई समर्थन गर्नुभयो।
हो तर एउटा कुरा छ, मैले के भने काङ्ग्रेस पार्टीभित्र केन्द्रीय कार्य समितिमा प्रस्तुतिहरू गगनको फरक धारबाट त थिए उनीहरू। पार्टीमा एउटा परिवर्तन हुनु पर्यो, पार्टीमा यस किसिमले जानु पर्यो। सभापति केन्द्रीय कार्य समितिको बैठकहरूमा, व्यक्तिगत बैठकहरूमा पनि उनको जुन प्रस्तुति थियो, बाहिर संसदमा जुन उनको प्रस्तुति थियो, र विशेष गरी जेनजी आन्दोलनपछि 27 गते 26 गते एउटा दाइ यस्तो परिस्थिति आयो, यसमा हामीले एउटा जुम मिटिङ गरेर एउटा सन्देश त दिनु पर्यो भनेर त्यो साहस जुन छ। अनि 23 गते आदरणीय सभापति शेरबहादुर देउवाजीको घरमा यो वर्तमान राजनीतिक परिस्थितिको बारेमा यो के भन्छ सोसल मिडियामाथिको ब्यान्ड उसले फिर्ता लिनु पर्यो, यस किसिमले जानु पर्यो, यो संशोधन गर्नु पर्यो, कुराहरू उनी पनि राख्दाखेरि मेरो भावनासँग मिल्ने कुराहरू थियो। र यो सब कुराहरू हेरेर अहिलेको परिप्रेक्ष्यमा गगन कुमार थापाले काङ्ग्रेसलाई ड्राइभ गर्न सक्छ, यो मान्छेले, यो यससँग साहस छ। र तिनवटा कुरा धेरै कम नेताहरूमा हुन्छ। एउटा विचार, भिजन लिएर एउटा नीति बनाउन सक्ने, त्यसलाई लागू गर्नको लागि खट्न सक्ने र अर्को मानिसलाई प्रभावित गर्न सक्ने, आफ्नो त्यो कुरालाई बुझाएर त्यसलाई पनि डोर्याउन सक्ने, यो तिनवटा क्वालिटी बहुत कम नेताहरूमा हुन्छ। त्यो तिनटै क्वालिटी गगनमा हेरेर मैले भने यो मानिसलाई अहिले, यो व्यक्तिलाई अहिले काङ्ग्रेसको नेताको रूपमा अगाडि बढाउनुपर्छ भनेर बुझेर मैले गगनसँग मेरो कुनै कुरा भएन।
त्यो गगनमा छ।
अरू मान्छेहरूले गगनसँग कुरा भयो होला, यो गगनलाई थाहा पनि छैन फर्मुला मन्सुरले के बोल्ला, कसैले थाहा छैन म के बोल्छु।
तपाईँ आफ्नै योजनामा बोल्नुभयो,
मेरो दिमागमा त्यो सेट थियो कि अब यो काङ्ग्रेसलाई यो तिनवटा यो चिज जुन छ गगनमा, यो एउटा विचारलाई नीति बनाउन सक्छ, त्यो नीतिको लागि खट्न सक्ने क्षमता पनि छ र अर्कोलाई गगन हाउसमा बोल्दाखेरि, बाहिर बोल्दाखेरि मान्छे एकटक भएर सुन्छ के भनिरहेछ। हामी पनि त हेरेका छौँ मञ्चमा केही नेता आउँछ भने मान्छेले भन्छ कब यो हट्ला, कब यसले भाषण बन्द गर्ला, केही मान्छे भन्दाखेरि अरू बोलोस् अरू बोलोस् भन्ने मान्छेले चाहना राख्छ भनेर। त गगनले हाउसमा उसको प्रस्तुति, बाहिर उनको जुन प्रस्तुति थियो, पार्टीको फोरमहरू उनको प्रस्तुति थियो, मान्छेले सुन्नु। अन्तिम लगभग लगभग यो संसद विघटनभन्दा पहिलेको एउटा बैठकमा थियो नि, यो सरकारको गति पनि ठिक छैन, मति पनि ठिक छैन भन्ने कुराहरू आम जनताले त्यो हेरिरहेको थियो नि त। हाम्रै सरकार थियो नि, हामी सरकारमा संलग्न थियो नि, तर जनतालाई डेलिभरी दिन सकिरहेको छैनौँ नि त हामी भन्ने कुराको महसुस गरेर त्यो क्षमता छ नि त। त्यो कुरा त हाउसमा राखे नि, देशभरिको जनताले हेरेका नि, त्यो खुबी जुन छ
त्यो क्षमता हेरेर तपाईँ अगाडि बढ्नुभयो।
हो, त्यो खुबी।
अनि अब यति भनिरहँदा तपाईँ चाहिँ कालखण्डलाई, इतिहासलाई मूल्याङ्कन गर्ने हो भने, हेर्ने हो भने, तपाईँको राजनीतिक संलग्नता हेर्ने हो भने बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला होइन, र कोइराला परिवार भनौँ न, कोइराला परिवारको अत्यन्त नजिकको पात्र भएर तपाईँले काम गर्नुभयो पार्टीभित्र। अहिले मैले तपाईँलाई सोधेँ, दुईजना कोइरालाको दाजुभाइको अवस्था वा गगन आइसकेपछि उहाँहरूको एउटा लिगेसी छ नि, पारिवारिक लिगेसी, कोइराला परिवार भन्ने, त्यो लिगेसीसँग तपाईँ जसरी टाढा हुनुभएको छ नि, अब शेखर कोइराला होइन, शेखर कोइराला हिजो उपविजेता हुनुहुन्थ्यो अघिल्लो महाधिवेशनमा, अब उहाँ सभापतिको रूपमा गगनलाई रिक्वेस्ट गरेर वा कन्भिन्स गराउन खोज्नुभयो भने त्यो अवस्थामा तपाईँको पोजिसन के हुन्छ?
अनि एउटा कुरा चाहिँ तपाईँ के बुझ्नुहोस् भने, यो विशेष गरेर सुशील कोइरालाजीको निधनपछि जब रामचन्द्र पौडेलजी हाम्रो गुटको नेता हुनुभयो, अहिले राष्ट्रपति हुनुहुन्छ, अनि उहाँको व्यवहार जुन मसँगको जुन डिल भइरहेको थियो, हामी बैठक बस्थ्यौँ ठाउँ ठाउँमा, चिनकाजीको घरमा, शशाङ्कजीको घरमा, अन्त माने सबै हामी बसेर कुरा गर्दाखेरि मैले भने हेर्नुहोस्, यो कोइराला गुटको म त कर्नल हो, रामचन्द्रजी त सिपाही पनि होइन, मैले भन्थेँ है। त्यसकारण जहाँसम्म त्यो लिगेसीको कुरा त्यो त म त्यहाँ काम गरेको छु नि त, सुशील गिरिजा कोइरालासँग त्यत्रो लामो समयसम्म, सुशील कोइरालासँग लामो समयसम्म, त्यो मेरो आफ्नो अनुभूति हो। अब उहाँहरूको पारिवारिक कुरा छ, उहाँ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूसँगै गइरहेको त राम्रो कुरा हो, त्यसमा कुनै नराम्रो कुरो छैन, त्यो त उहाँहरूको हक हो नि। र परिवारमा झगडा हुन्छ, फल्ना हुन्छ, हामी त गाउँघरमा के हेर्छौँ भने नि, त्यो वर्षौँ दिन वर्षौँसम्म बोलचाल हुँदैन, तर घरमा कुनै शादी बिहा हुन्छ, कुनै मान्छेको निधन हुन्छ, त्यस्तो बेलामा सबै दाजुभाइहरू त एक ठाउँमा त आउँछ त हो, कुल पूजाको टाइममा आउँदैन, तपाईँहरूकोमा त आउँछन् नि त। त्यस कारण अब चुनावको जस्तो कुरामा उहाँ दाजुभाइ दिदीबहिनीहरू सबै आउँछन् भने त राम्रो कुरो हो, त्यसले त हामीले कुनै पीडा हुने त कुरा छैन, त्यो उहाँहरूको काम हो, उहाँहरू गर्नुहुन्छ।
अब शेखर कोइरालाले अब परिस्थिति परिवर्तित भयो, गतिशील समयमा उमेरका हिसाबले हरेक हिसाबले अब अघिल्लो पटक म बन्न खोजेको थिएँ सकिनँ, यो पटक म गगनलाई समर्थन गर्छु, त्यो परिस्थिति आउँछ?
अब त्यो त मेरो मनमा त भगवान्ले उहाँलाई त्यो के भन्छ कुरा उनको दिमागमा हालिदिउन्, उनको मनमा हालिदिउन्, गरिदिए राम्रो हो। किनभने मैले जो मान्छेलाई राम्रो भनेको छु त्यो मान्छेलाई अरूलाई भन्यो भने त झन् म खुसी हुन्छु।
कतिपयले चाहिँ यस्तो कुरा पनि गरिरहेका छन्, शेखर अब दाई होइन, शेखर दाई सभापति, गगन दाई भावी प्रधानमन्त्री, यो हिसाबले सभापति हुनसक्छ है भन्नेहरू पनि छन् क्या, त्यो आशा राख्नेहरू शेखरसँग नजिक भएका नेताहरूले पछिल्लो पटक त्यस्ता अभिव्यक्ति पनि आइरहेका छन्।
अब त्यस्तो अभिव्यक्ति त फेसबुकमै आइरहेछ नि त केहीको, तर बढी मैले भने नि आम जुन चर्चा छ गगन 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 भनेर, मैले सुनिरहेको। अब कहिलेकाहीँ के हुन्छ भने दुईवटा गीत बाजा हुन्छ, एउटा भजन लाग्यो हुन्छ, एउटा गीत हुन्छ कि। अब अलि बुढापाका हुन्छ त भजन भजनहरूतिर हेरिरहन्छ नि त, अनि अर्को हुन्छ त अर्को गीत हुन्छ, त्यो अलिकति त्यतातिर लाग्छ नि त। त अहिले त अब कोही मान्छेले त्यो रेडियो त्यही फिक्स गरेर छ त्यो अलग कुरा हो, होइन भने मैले जुन सुनिरहेको छु, जुन देशभरिबाट जुन कुराहरू आइरहेछ कि गगन नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य पार्टीका मान्छेहरू, शुभचिन्तक मान्छेहरू पनि, यहाँसम्म कि म एमालेका अहिले के भन्छ नेताहरूको अभिव्यक्तिहरू हेरिरहेको थिएँ कि कमसेकम गगनहरूलाई त्यो त अधिकार छ, त्यो हैसियत छ, त्यो नेपाली काङ्ग्रेसको लोकतान्त्रिक पार्टी हो, गगनहरूलाई च्यालेन्ज गर्ने अवस्था कमसेकम नेपाली काङ्ग्रेसमा, हाम्रोमा त त्यो पनि च्यालेन्ज गर्ने अवस्था छैन। अहिले महाधिवेशनलाई लिएर एमालेको नेताहरूको म सुनिरहेको छु,
भनेको कङ्ग्रेसभित्र मात्रै होइन, बाहिर पनि गगनको खोजी भइरहेछ कङ्ग्रेसमा।
तपाईँ पनि सुन्नुभयो होला, बाहिर पनि हो। आशा र भरोसा अहिले साँच्चीकै भन्छ नेपालको राजनीतिमा आशा र भरोसाको पात्र नेपाली काङ्ग्रेस पार्टीभित्र पनि र नेपालको राजनीतिमा पनि आशा र भरोसाको पात्रको रूपमा गगन कुमार थापालाई मानिसले हेरिरहेछन्। त्यो कुरा म बुझिरहेको छु, म हेरिरहेको छु कि।
त्यसो हुँदा शेखर कोइराला निकटका नेताहरूले भने झैँ शेखर सभापति, गगन भावी प्रधानमन्त्री, यो चाहिँ सम्भव छैन।
शेखरजी सुन्नुहोस्, शेखरजीसँग मेरो बडो राम्रो सम्बन्ध छ, डाक्टर शेखरसँग राम्रो सम्बन्ध छ। अब उहाँलाई यो बिचमा ल्याएर या अरू कुनै पात्रलाई ल्याएर किन चर्चा गर्ने? अहिले मेरो सुन्नुहोस् न, यो के थियो भने अहिले भन्छन् त्यो अर्जुनले त्यो बाण हाने नि, त्यो समय अरू धनुषधारीहरूले त्यो बाण उठाउँदाखेरि उनीहरूलाई रुख हेर्ने, पात हेर्ने, माछा हेर्ने है देखिन्थ्यो। अर्जुनलाई के थियो भने आँखामा बाण हान्नु छ भन्ने कुरा उनले सुन्दाखेरि अर्जुनले त्यो बाण उठाउँदाखेरि उनलाई माछाको आँखा मात्रै देखियो। त्यसकारण मेरो अहिले के छ भने अर्जुन दृष्टि के छ भने यो महाधिवेशनमा गगन कुमार थापालाई नेपाली काङ्ग्रेसको सभापति बनाउने
अर्जुन दृष्टि त्यही हो,
अर्जुन दृष्टि मेरो त्यही छ। र यो आम नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको भावनालाई मैले जुन बुझेको छु र आम नेपाली जनताको जुन सद्भाव र सदस्यता जुन हेरेको छु र भरोसाको मानिस हेरेको छु, त्यो हिसाबमा म यो निर्णयमा पुगेको छु। त्यसकारण यो दायाँ बायाँ कसले के भन्यो कि पदको लागि गयो त्यो के गयो, बाबा उसँग छोडेर आएको छु, उनीहरूलाई घाटा।
ती सब तपसिलका कुरा हुन्,
सुन्नुहोस् न, मसँग रिसाव, मेरा मित्रहरू त रिसाउनु त स्वाभाविक छ नि। एउटा मैले भनेको थिएँ पार्टी अफिसमा पनि भनेको थिएँ, हम साथ चले कुछ दूर फिर राह बदल बैठे, उस दिन से ही दुनिया वाले निगाह बदल बैठे। भनेपछि त सँगै हिँडेका साथीहरू अब तिमीहरू अब एक किसिमले सँगै हिँडेका साथीहरूको त मनमा होला कि मैले फर्मुलाले भनिदिन्थ्यो कि तपाईँ सभापतिको लागि धेरै राम्रो होला, 5-7 जना 10 जना त छन् नि त, होला नि त। मैले उनीहरूलाई नभनेर गगन राम्रो छ भनेपछि त उसलाई त चित्त दुखिया होला नि त। अनि त उनीहरूलाई त मेरो विरोधमा त केही न केही भन्नु पऱ्यो नि। त्यस कारण म त्यसलाई त्यो अन्यथा लिएको छैन, त्यो स्वाभाविक कुरा हो।
कुरो त्यति हो। अन्तिममा चाहिँ यो सबै चिज भयो, तपाईँहरू चुनावको तयारीमा हुनुहुन्छ। केन्द्रीय समिति बैठकले तपाईँहरूकै सर्वसम्मतिमा फागुन 21 को निर्वाचनलाई सफल बनाउनका लागि नेपाली कङ्ग्रेस लाग्ने, बहुमत ल्याउने गरी अगाडि बढ्ने गरी तपाईँहरूले निर्णय गर्नुभएको छ। अनि केपी शर्मा ओलीसँग तपाईँको पार्टीका सभापतिको भेटवार्ता भएको भोलिपल्ट संसद पुनर्स्थापनाको रिट बोकेर फेरि सर्वोच्च अदालत, दोहोरो चरित्रमा किन काङ्ग्रेस?
को गयो?
नेपाली कङ्ग्रेसका होइन,
सुन्नुहोस् न, यो मेरो जग्गाको लाल पूर्जा छ, तपाईँ हेरिराख्नु भएको छ। अब यो जग्गा तपाईँको हो भनेर भन्दाखेरि म मान्छु, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको संस्थागत निर्णय हो कि नेपाली काङ्ग्रेस अहिले देशको वर्तमान राजनीतिक जुन अन्योल छ त्यसको निकास निर्वाचन हो भनेर स्वीकार गरेर नेपाली काङ्ग्रेस फागुन 21 गर्ने हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुन्छ,
त्यसको तयारीमा छ।
होइन भाग लिन्छ भनेर निर्णय गरिसक्यो। भनेपछि र पुरा यो संसद पुनर्स्थापनाका कुराहरू पनि लाउँदा त्यो हाम्रो सरोकारको विषय होइन।
खम्बबहादुर खाती भनेको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्ता वारेस मार्फत उहाँले मुद्दा लिएर जानुभयो।
होइन, त्यो तफसिल होइन, त्यो तफसिलको कुरा म जान्न। नेपाली काङ्ग्रेस पार्टीको संस्थागत निर्णय हो कि नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिन्छ। अब नेपाली काङ्ग्रेसको कोही व्यक्ति गएर दर्ता गराएको छ भने त्यो उसको सरोकारको विषय हो। काङ्ग्रेस पार्टीले पठाएछ।
प्रमुख सचेतक श्याम घिमिरे भन्नुहुन्छ यो पार्टीको संस्थागत निर्णय हो,
कहाँको प्रमुख सचेतक?
त्यो विघटित प्रतिनिधि सभाको।
अनि पूर्व भन्नुहोस् न त,
उहाँले पूर्व सचेतक, प्रमुख सचेतक, प्रमुख सचेतक, पूर्व प्रमुख सचेतक, ल
पूर्व सचेतक भन्नुहोस् न। हो हो भनेपछि त अहिले सचेतकको रूपमा त गएको छैन नि, पूर्व भए। म चाहिँ
निवर्तमान भनेर भन्नुभएको छ, निवर्तमान भन्नुभएको छ।
भएन नि, काङ्ग्रेसले त पठाएको छैन नि। जस्तो प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री कहाँ त्यो विभिन्न सर्वदलीय बैठकहरू भइरहेछ, काङ्ग्रेस पार्टीबाट पुष्पा भूषालजी प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के भन्छ महामन्त्री गगन कुमार थापा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, आउँछ नि न्युजहरूमा, अरू पार्टीबाट फलाना मानिस गइरहेछन्। त्यस्तै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट निर्णय गरेर कसैले प्रतिनिधि भनेर अदालतमा, सर्वोच्च अदालतमा पठाएको छ?
भनेको त्यो अदालतमा गएको मुद्दा नेपालीको स्वामित्व नेपाली कङ्ग्रेसले लिँदैन,
लिँदैन, काङ्ग्रेस जिम्मेवार छैन।
त्यो व्यक्तिगत चाहना इच्छामा आधारित हो त्यो।
होला होला काङ्ग्रेस, म भन्छु नि, मैले भने त लाल पूर्जाको काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको निर्णय भन्दा माथि कोही छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुर। उहाँसँग हामीले कङ्ग्रेसको आसन्न 15औं महाधिवेशन र महाधिवेशनमा सम्भावित नेतृत्वको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।